विदेशीहरूको ग्रान्ड डिजाइनमा प्रचण्डको भारत भ्रमण लगत्तै यो राष्ट्रघाती नागरिकता विधेयक पास गरिएको छ। अब हेर्नुहोला, यसै पनि 1 करोड भन्दा बढी भारतीयको सुरक्षा चिन्ता आफूलाई छ भनेर तत्कालीन भारतीय गृहमन्त्री राजनाथ सिंहले भनेका थिए, मकै भटमास र नागरिकता बाँडेर बेचेर यो देशको सिक्किमीकरण फिजीकरण गर्ने, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र खडा गर्ने, यो देशलाई समाप्त पार्ने यो ग्रान्ड डिजाइन विरुद्ध हामी अदालत पनि जान्छौँ, यो विरुद्ध रिट गर्छौँ, न्यायको मन्दिरलाई गुहार्छौँ। र आज हामी माइतीघर मण्डलामा बसेर भाइ विप्लव, यहाँ हेमराजजी पनि हुनुहुन्छ, म पुन्य गौतम, हामी सम्पूर्ण सोमजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, हामी सम्पूर्ण देशभक्त नागरिकहरू हामी यहाँ भेला भएर यो राष्ट्रघाती यो देशको फिजीकरणको प्रबन्ध गर्ने नागरिकता विधेयकलाई कच्चा कुचुक बनाउँदैछौँ।
नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न
जस्तो जियो पोलिटिक्स भएको ल्यान्डलक कन्ट्रीमा रिजिड हुनुपर्छ, कन्जर्भेटिभ हुनुपर्छ, कठोर हुनुपर्छ। हामीले त के भनेका छौँ भने उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकहरूको नागरिकता सारा खारेज गर्नुपर्छ। राजनाथ सिंहले आजभन्दा 4 वर्ष अगाडि जतिखेर उनी मोदी क्याबिनेटमा गृहमन्त्री थिए, के भनेका थिए तपाईँलाई थाहा छ? 1 करोड भारतीयहरूको सुरक्षा चिन्ता हामीलाई छ। यसको मतलब के हो भने अब 40 लाख त औपचारिक रूपमा भित्रिसकेका छन्, अब 1 करोडको हिसाब पनि उनीहरूले लगाएका छन्। यो देशलाई जनसाङ्ख्यिक हिसाबले अल्पसङ्ख्या बनाइएको छ। पुष्पकमल दाहाल प्रचण्ड, तपाईँ चुनाव खर्च लिन र अनि त्यसपछि यो ठगबन्धन मार्फत नेपाली जनतालाई धोका दिन लुट्नको निम्ति माधव कुमार नेपाल प्रचण्ड र त्यसपछि शेरबहादुर देउवाको सल्लाहमा भारत भ्रमण गर्नुभयो। तपाईँलाई एउटा कुरो भन्छु, गद्दारहरूको कुनै इतिहास हुँदैन, कुनै भविष्य हुँदैन। इन्दिरा गान्धीसँग पटक पटक दर्शन भेटमा आएका लेन्डुप दोर्जे जसले सिक्किमको विलय गरेका थिए, अन्तिममा म भन्न चाहन्छु, उनलाई जब दर्शन भेट दिएन, इन्दिरा गान्धीको स्वकीय सचिवले भने, म्याडम प्रधानमन्त्री, म्याडम प्राइम मिनिस्टर, तपाईँ किन भेट दिनुहुन्न भन्दा, a renegade of his motherland should be probable renegade of our motherland India भनेर उनले भनेकी छिन्। अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार पनि हाम्रो देशको सम्भावित गद्दार हो, यस्ता गद्दारहरूलाई ड्याम केयर भनेर उनले भनेकी थिइन्। हेर्नुहोला, अपराधी र राष्ट्रघातीहरूलाई आँपको कोया चुसेर डस्टबिनमा फ्याँके जस्तै भारतीय शक्ति केन्द्रले समाप्त गर्नेछ, इन्डो वेस्टले समाप्त गर्नेछ। एसपिपी सम्झौता पनि लागू गर्न खोजिएको छ, एमसिसी सम्झौता लागू भएको छ। त्यसो भएको हुनाले देश जनता विकास प्रगतिको पक्षमा यदि तपाईँ हुनुहुन्छ भने आउनुहोस्, यो नागरिकता विधेयक विरुद्ध हामी अदालत जाउँ, आन्दोलनको मैदानमा आउँ, यसलाई चलाउँ। र यसले जसरी अङ्गीकृत मात्रै होइन, वंशज नागरिकतालाई, जन्मसिद्ध नागरिकको अधिकारलाई कुण्ठित गर्ने नाममा जब यसले मकै भटमास र नागरिकता बाँडेको छ भने यो देश समाप्तिको दिशामा गएको छ। यस्तो हुन हामी राष्ट्रवादीहरूले दिने छैनौँ। हामी सबै हातमा हात काँधमा काँध मिलाएर हामी आन्दोलनको मैदानमा शिरमा कफन बाँधेर अगाडि बढ्छौँ। यो हाम्रो प्रतिबद्धता हो।
मनोज सर,
नागरिकता बेच्न पाइँदैन, विदेशीका झुन्डहरू होसियार, होसियार, होसियार। विदेशीका झुन्डहरू होसियार, होसियार, होसियार। नागरिकता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। नागरिकता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। विदेशीका झुन्डहरू होसियार।
सम्पूर्ण नेपालीहरूलाई आग्रह के गर्छौँ भने जब जब यो देशमा
यो नागरिकता विधेयक हामी जलाएर खारेज गर्नेछौँ साथीहरू।
नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, विदेशी दलालहरू होसियार, होसियार, होसियार। नागरिकता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। विदेशी दलालहरू होसियार, होसियार, होसियार। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। विदेशी दलालहरू होसियार, होसियार, होसियार। नागरिकता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। विदेशी दलालहरू होसियार, होसियार, होसियार। विदेशी दलालहरू होसियार, होसियार, होसियार। नागरिकता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। नागरिकता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। विदेशी दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघातीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। विदेशी दलालहरू होसियार,
देश बेच्न पाइँदैन। राष्ट्रघातीहरू होसियार, होसियार, सम्पूर्ण देशभक्तहरू एक हौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ।
हामी के भन्न चाहन्छौँ भने देश फिजीकरण गर्न खोजिँदैछ। देश फिजीकरण गर्न खोजिँदैछ।
नागरिकता विधेयक खारेज गर। नागरिकता विधेयक खारेज गर। खारेज गर, खारेज गर। मुर्दाबाद, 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 मुर्दाबाद। खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। पाइँदैन, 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 पाइँदैन। मुर्दाबाद, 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 मुर्दाबाद। नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर।
केही कुरा राखौँ न सबैजना।
र यो नागरिकता विधेयकलाई हामी च्यातचुत पार्न चाहन्छौँ। यो गद्दार राष्ट्रघाती सरकार मुर्दाबाद।
नागरिकता विधेयक, नागरिकता विधेयक, नागरिकता विधेयक,
थुतु गरौँ।
साथी हो, यस्ता नागरिकता विधेयकलाई त हामी लाइटर जलाएर उडाउँछौँ। यस्ता भ्रष्ट झोले दलालहरू भारतको पैसा खाएर नेपाललाई सिक्किमीकरण गर्ने यिनीहरूको सोचलाई हामी कस्तो सोचमा परिणत गर्छौँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्ता दलालहरू होसियार, होसियार।
जस्तै तपाईँहरूले आज नागरिकता विधेयक जसरी संसद भवनमा दुई तिहाईले पास गरिसकेको अवस्था छ, यो मुद्दा हुन्छ तपाईँहरूलाई के लाग्छ र तपाईँहरूले आज यो विधेयकलाई तपाईँहरूले जसरी जलाइराख्नु भएको छ, यो साँच्चै जल्छ कि जल्दैन?
अलि पर आएर बसौँ न साथी हो, अलि वाइट गरौँ न साथी हो।
यो राष्ट्रिय सभा योभन्दा माथि बाँकी छ। तपाईँ हामीले इन्दिरा गान्धीको पालाको सिक्किमलाई हेर्नुपर्ने हुन्छ क्या। जसरी लेन्डुप दोर्जेले चाहिँ सिक्किमलाई चाहिँ भारतमा विलय गराए। 1970मा जब फिजी भन्ने एउटा देश थियो, त्यो देश स्वतन्त्र भइसकेपछि, विशेषतया ब्रिटेनबाट स्वतन्त्र भइसकेपछि जुन तरिकाले त्यहाँ इन्डियन नागरिकहरू थिए र बिस्तारै बिस्तारै व्यापार व्यवसाय गर्ने नाममा विभिन्न बहानामा चाहिँ त्यहाँ मान्छेहरू पठाइयो, इन्डियन मान्छेहरूलाई त्यहाँ पठाइयो र पछि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ त्यहाँका आदिवासीहरूलाई साइड लाउँदै इन्डियनहरू जसरी फिजीमा हाबी भए र पछि 9-10 वर्षको लामो त्यो फिजीका स्थायी बासिन्दा र बाहिरका नागरिकहरू बिचको कन्फ्लिक्ट पश्चात चाहिँ एउटा चुनाव भयो। चुनाव भइसकेपछि इन्डियन मुलका एकजना महेन्द्र चौधरी नामक मान्छेले चाहिँ 37 सिट ल्याएर त्यहाँ चाहिँ तपाईँको चाहिने त्यहाँको सत्ता चलाउनु भयो, त्यहाँको प्रधानमन्त्री हुनुभयो। पछि त्यहाँको सेनाले त्यसको 8-10 वर्षपछि चाहिँ सङ्घर्ष गरी गरी महेन्द्र चौधरीलाई चाहिँ त्यहाँबाट हटायो। र आजको डेटमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जसरी हामी छौँ, हाम्रो देशको कुनै पनि छोरी मान्छे यदि यहीँ भारतमा विवाह गएर गयो भने नागरिकता लिनका लागि 7 वर्ष पर्खिनुपर्छ। तपाईँ हाम्रो हेरौँ, नागरिकता पाउने उमेर अथवा वैचारिक रूपमा हामी बलियो हुँदैनौँ भन्ने होला, तर तपाईँ हामी पत्रकार छौँ, हामी जति पनि जना हेरिरहेका छौँ, 17 वर्ष 16 वर्ष नपुगेर हामी नागरिकता पाउँदैनौँ हाम्रै देशभित्र हामी। तर इन्डियाबाट कसैले बिहे गरेको भोलिपल्ट, आज बिहे गर्यो भोलिपल्ट ऊ नेपाल आउँछ र उसले नेपालको नागरिकता पाउँछ। र नेपालमा यदि कोही बच्चाहरू त्यस्ता भेटिए जसको आमा बुवा यदि पत्ता लागेन अथवा थाहा भएन भने वंशजको आधारमा नागरिकता दिने भन्यो। तपाईँ हामीलाई थाहा छ नि वंशजको आधारमा के कारणले नागरिकता दिइन्छ र एउटा आमा बुवा पत्ता नलागेको मान्छेलाई वंशजको आधारमा किन नागरिकता दिने? र मैले तपाईँलाई हिजो पनि एउटा स्ट्याटस लेखेको थिएँ, यदि यस्तो हो भने बिहारबाट 10 लाख, उत्तर प्रदेशबाट 10 लाख बालबालिका नेपाल छोडौँ, त्यो बालबालिकाको आमा बुवा कोही पनि हुँदैन। त्यो बालकको चाहिँ बुवा शेरबहादुर देउबा, त्यसको आमा आर्जु राणा र त्यसको काका पुष्पकमल दाहाल प्रचण्ड। आर्जु राणा र तपाईँको चाहिँ पुष्पकमल के अरे शेरबहादुर देउबाले वंशजका आधारमा तिनीहरूलाई नागरिकता दिने भए।
अस्ति मात्रै पुष्पकमल दाहाल प्रचण्ड र आर्जु राणा तपाईँको चाहिँ भारतमा भेटघाट गर्यो। भारतमा भेट गरेर आएको 4 दिन बितेको छैन, नेपालमा नागरिकता विधेयक पास भयो। आलो पालो प्रधानमन्त्रीको सिस्टम र आलो पालो प्रधानमन्त्री हुने कुरा उनीहरूले गरिरहेका छन्। कसैको प्रधानमन्त्रीको पदमा टोकरीमा नागरिकता बेच्न मिल्छ? नागरिकता भनेको त्यति सजिलो कुरा दिने हो। संसारको कुन चाहिँ देशले चाहिँ आज नागरिकता बाँडिरहेको छ? तपाईँ हामी अमेरिकाको पिआर हेरौँ, तपाईँ हामी अस्ट्रेलियाको कुरा हेरौँ, यहीँनिर भारत, बङ्गलादेश, भुटान, चाइनाको कुरा हेरौँ, त्यहाँ पनि उनीहरूले 5 वर्ष 7 वर्ष विवाह गरिसकेपछि नागरिकता लिनका लागि ऊ योग्य हो कि होइन भन्ने कुरा थाहा हुन्छ। यही संसदमा छन् राजेन्द्र महतो जस्ता मान्छेहरू, जसले आफूले नागरिकता लिइसकेपछि आफ्नो बुवाको नागरिकता दिएका मान्छेहरू। अझ कति लाख नागरिकलाई चाहिँ आज नागरिकता बाँड्न खोजेको हो। र काङ्ग्रेस र माओवादीले चाहिँ तपाईँको चाहिने ती नागरिकहरू बिहार, उत्तर प्रदेश, दार्जिलिङ अथवा तपाईँको चाहिने यहाँ उत्तराखण्ड कहाँबाट नागरिक ल्याएर चाहिँ तपाईँको चाहिने चुनाव जित्न खोजेको हो। यसकारण नेपाललाई जाना जान्त जसरी फिजीकरण गर्ने तरिकाले नागरिकता विधेयक ल्याएको छ, यो मान्य हुने छैन। राष्ट्रिय सभाका सदस्यहरूले पनि सचेत हुनुपर्ने आवश्यकता छ। अघिल्लोचोटि तपाईँले हेर्नुभयो, हामी एउटा चाहिँ यो नभन्नुपर्ने कुरा हुनसक्छ, तर 58 सालमा त्योभन्दा अगाडि राजा वीरेन्द्रले जुन तरिकाले नागरिक विधेयक रोक्नुभएको थियो, त्यहाँ उनको हत्या गरिएको कुरा पनि यहाँ अहिले यता कता बाहिर आइरहेको छ। तपाईँ हेर्नुहोला, जब जब राष्ट्रियताका कुरा हुन्छन् यिनीहरूले कौडीको भाउमा नागरिकता बाँडिरहेका छन्। र नेपाललाई फिजीकरण, एउटा चाहिँ सिक्किमीकरण हुनका लागि, रोक्नका लागि तपाईँ हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। यो हरेक नागरिकले सोच्नुपर्ने हुन्छ। र हामीले आज नागरिकता विधेयक जलाएका छौँ। यदि नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि पारित गर्ने कोसिस गर्यो र राष्ट्रपतिले पनि यसमा चाहिँ लालमोहर ठोक्ने प्रयास गर्यो भने सिंहदरबार र बालुवाटारभित्र बसेर नेपालको राजनीतिलाई धुमिल्याइरहेका र भारतमा गएर सत्ताका लागि समझदार गरेर आएका, लिपुलेख लिम्पियाधुरा कालापानीलाई बेच्छौँ भनेर आएकाहरूलाई कठालोमा समातेर सडकमा ल्याएर कुट्ने दिन आउनेछ। यो कुरा तपाईँहरूले जान्न आवश्यक छ। यसोभन्दा अतिशयोक्ति लाग्ला, यो कसरी हुन्छ, यो त हुँदै नहुने कुरा हो भन्नु होला। 2 दिन अगाडि मात्रै, आजको एक हप्ता अगाडि मात्रै श्रीलङ्काको राष्ट्रपति भागेर आज संसारको कुन दुलामा लुकेका छन् तपाईँ हामी कसैलाई थाहा छैन। र यिनीहरूले जनतालाई जबरजस्त तरिकाले आफ्नो सत्ताका लागि, कुर्सीका लागि, आफ्नो चाहिँ पावरका लागि यदि नागरिकता जस्तो एउटा चाहिँ संवेदनशील विषयमा नेपालको जस्तो अझ जटिल भूराजनीतिक खुला सिमाना, तपाईँको चाहिने रोटीबेटीको सम्बन्ध भन्दै यहाँ वारी पनि नागरिकता लिने, पारी पनि नागरिकता लिने जुन सिस्टम छ त्यो गलत छ। यसलाई चाहिँ सच्याउन आवश्यक छ र नेपालको आम नागरिकले यसको पक्षमा चाहिँ आवाज उठाउन आवश्यक छ।
कायम गर, कायम गर, कायम गर। राष्ट्रको झुन्ड होसियार, होसियार, होसियार। नेपालको स्वाधीनता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपालको स्वाधीनता बेच्न पाइँदैन, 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 पाइँदैन।
बेच्न पाइँदैन, राष्ट्रघाती सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नागरिकता विधेयक खारेज गर,
खारेज गर, खारेज गर।
नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक चाहिँदैन,
खारेज गर, खारेज गर। चाहिँदैन, चाहिँदैन। नागरिकता विधेयक 2079 खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक 2079 खारेज गर, खारेज गर।